360 को यो शैक्षिक कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। अहिले देशमा निर्मला पन्तको बलात्कारपछि हत्या भइसके पछाडि देशमा अहिले एउटा आन्दोलन मचिराखेको छ। निर्मला पन्तको बलात्कारपछि हत्याको घटना सँगसँगै अहिले देशव्यापी रूपमा शिक्षालयहरूमा पनि भइराखेको लैङ्गिक हिंसाको विषयमा बाहिर आवाज उठिराखेको छ। हुन त यसभन्दा अगाडि पनि विद्यालयभित्र नै बालिकाहरू विशेष गरी छात्राहरूमाथि यौन दुर्व्यवहार भइराखेको कुरा अनि कर्मचारीहरूमाथि पनि लैङ्गिक हिंसा भइराखेको घटना सार्वजनिक नभएका होइनन्। तर पछिल्लो समयमा सामाजिक सञ्जालको उच्च प्रयोग अनि जनचेतना स्तर वृद्धि भइसके पश्चात यस्ता घटना बाहिर आइराखेका छन्। यो विषयमा आज हामी कुराकानी जोड्न गइराखेका छौँ। यसलाई कसरी थाहा पाउने, लैङ्गिक हिंसा भइराखेको छ भनेर एउटा बालिकाले कसरी थाहा पाउने अनि कसरी जोगिने र कसरी त्यस विषयमा आवाज उठाउने, यो विषयमा कुराकानी गर्नको लागि लामो समयसम्म यही लैङ्गिक हिंसाका विषयमा लिएर अनुसन्धान गरिराख्नुभएका अनुसन्धान विज्ञ डाक्टर तारानाथ पौडेल आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार सर।
सर, आराम हुनुहुन्छ?
ठिक छ सर।
सर, तपाईँ लामो समयसम्म यही मैले अहिले भनेको जस्तै लैङ्गिक हिंसाका विषयमा लिएर अनुसन्धान गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। वास्तवमा मैले अलिकति म विद्यालय अथवा शिक्षालयहरू, कलेजहरूतिर जोडिन चाहन्छु। लैङ्गिक हिंसा भयो भनेर थाहा पाउने कसरी?
अब यो एउटा मेजर कन्सेप्ट के रहेछ भने लैङ्गिक हिंसाको अलिकति यो डाइनामिक कन्सेप्ट रहेछ हैन, यो चेन्जिङ। अब एउटा यो कम्युनिटीमा अथवा यो विद्यालयमा भनौँ न अथवा यो परिवारमा लैङ्गिक हिंसा भनेर बुझिने त्यो जुन सिम्टम्सहरू हुन्छ, जुन लैङ्गिक हिंसाका ती हामी इन्डिकेटर भन्छौँ होइन, ती सूचकहरू अथवा ती बिहेभहरू छन् अर्को कम्युनिटीमा नभइदिन सक्छ। त्यही भएर यो चाहिँ पर्सन स्पेसिफिक र एउटा सोसो कल्चरल कन्टेक्स्ट स्पेसिफिक एउटा इन्टरप्रेट गर्नु चाहिँ अलि अलि उपयुक्त हुने चाहिँ देखिने रहेछ। अब मेरो हिसाबमा हेर्दाखेरि मैले लैङ्गिक हिंसा भन्ने यो टपिक्स नै त मैले पिएचडीमा मात्रै जोडेँ, तर 2001 देखि मैले जब मास्टर्स डिग्री गरेँ त्यति बेला नै स्कुलमा एउटा गर्ल्सहरूप्रतिको एटिच्युड, उनीहरूको स्कुलप्रतिको एटिच्युड, टिचरहरूले उनीहरूलाई हेर्ने एउटा अवधारणा, अभिभावकको सपोर्ट, अरू कम्युनिटीको सपोर्टको विषयलाई लिएर एउटा थेसिस पनि गरेको थिएँ मैले त्यति बेला। त्यति बेलादेखि नै म अलिकति बाई जेन्डर, म मेल भए पनि अलिकति फिमेलको इस्युमा बढी चासो गर्दै गएँ। र अब यसलाई हेर्दाखेरि हामी भनौँ न कोही कम्युनिटीमा त्यही कुरा वेल एक्सेप्टेड हुन्छ भने अर्को कम्युनिटीमा त्यही कुरा चाहिँ एज अ भोइलेन्स हुन, एज अ त्यसलाई भोइलेन्स ठानिन सक्छ भनौँ न होइन।
हुन्छ, एक्सेप्ट नहुन सक्छ, ठानिन सक्छ,
अब त्यो एउटा हिंसा केलाई हिंसा भन्ने भन्दा पनि अब त्यो कम्युनिटीले के कुरालाई एक्सेप्ट गरेको छ, के कुरालाई चाहिँ उनीहरूले चाहिँ अलिकति कम्युनिटीमा अपाच्य भनौँ न हाम्रो शब्दमा, अलि त्यो समुदायले चाहिँ त्यो कुरालाई पचाउन सक्दैन भनेर हेर्नुपर्ने रहेछ। अब मेरो विशेषतः पिएचडीलाई बढी मैले यही कुरामा फोकस गरेँ, शिक्षण संस्थाहरूमा लैङ्गिक हिंसाको कुरा र विद्यार्थीहरूको बुझाइ के छ, टिचरहरूको बुझाइ के छ, इभन म्यानेजमेन्टको बुझाइ के छ, उहाँहरूले कसरी यो कुरालाई चाहिँ आइडेन्टिफाई गर्नुभएको छ अथवा गर्नुभएको छैन होइन, स्कुलको प्रायोरिटीमा छ कि छैन यो मुद्दा भनौँ न, र इभन प्यारेन्ट्सको चाहिँ नोटिस कस्तो छ, कसरी नोटिस गरिरहनु भएको छ आफ्ना बालबच्चाहरूलाई अथवा आफ्ना छोरीहरूलाई भन्ने कुरालाई फोकस गर्दा अब यो कसरी बुझ्ने भन्ने कुरालाई सबभन्दा हामी चाहिँ हाम्रो कन्सेप्टमा हेर्दाखेरि हामी अलि जब ओभर्ट हुन्छ त्यो केस, अलि फिजिकल हुन्छ, हामी त्यसलाई मात्रै हिंसा भनेर बढी चाहिँ मान्छौँ भनौँ न, बढी त्यो कुरालाई नोटिस गर्छौँ।
छ कि छैन? यहाँ मान्दछौँ,
अब यसलाई चाहिँ हेर्नुपर्ने कसरी रहेछ भने इन्टरनेसनल कम्युनिटीहरूमा इम्प्लिसिट र एक्सप्लिसिट जेन्डर बेस्ड भाइलेन्स भन्दो रहेछ होइन, हिडन टाइप्सको र ओभर्टली चाहिँ क्लियरली देखिने टाइपको होइन।
भन्दो रहेछ।
एउटा अभिभावकलाई, सचेत अभिभावकलाई थाहा छ कि मैले छोरा र छोरीबिच फरक गर्नु हुँदैन।
हुँदैन,
एउटा टिचरलाई थाहा छ कि मैले मेरा विद्यार्थीहरू केटा र केटी भनेर फरक गर्नु हुँदैन।
हुँदैन।
एउटा प्रिन्सिपललाई थाहा छ मैले मेरा मेल टिचर र फिमेल टिचरबिच फरक गर्नु हुँदैन, तर गर्दैन। त्यहाँ अर्को ठुलो ग्याप चाहिँ त्यहाँ रह्यो।
यो के कारणले यस्तो ग्याप भइराखेको छ?
अब योसँग हेर्दाखेरि मैले अलिकति
होइन, एउटा शिक्षक अथवा प्रिन्सिपलले मेल टिचर र फिमेल टिचर बिचमा ग्याप राखेर काम गर्नुपर्ने कारण, एउटा अभिभावकले छोरा र छोरी बिचमा र शिक्षकले पनि छात्र र छात्रा बिचमा भेदभाव गर्नुपर्ने चाहिँ किन?
एक्ज्याक्टली अब यो गर्नुपर्ने किन भन्दा पनि अब स्कुल कलेजहरू एज अ सोसल अर्गनाइजेसन होइन, they are not far from the our social community होइन।
society
त्यो कुराले हामी कसरी, हामीले के सिक्यौँ होइन, हाम्रा बिहेभियरहरू हाम्रो फ्यामिली र कम्युनिटीका प्रोडक्ट हुन् होइन। अब त्यो प्रोडक्टलाई उसले चाहिँ आफ्नो पर्सनल लाइफमा युटिलाइज गर्छ, एकदम एक्सप्लिसिटली युटिलाइज गर्छ भने अर्गनाइजेसनमा पनि त्यो रिफ्लेक्ट भइरहन्छ होइन।
भइरहन्छ।
त्यो भएर संस्कार, हाम्रो कल्चर सबभन्दा ठुलो कुरा हो कि हामी कस्तो कल्चरमा हुर्क्यौँ, कस्तो कल्चरमा चाहिँ त्यो बच्चा हुर्कियो।
भनेपछि हाम्रो हिजोदेखिको कल्चरल ब्याकग्राउन्डले गर्दा यस्ता घटनाहरू घटिरहेको छन् भन्ने पनि एउटा बुझाइ हो सरको।
एउटा त्यो पनि बुझ्न सकिन्छ, एउटा त्यो डेफिनेटली हो, ताकि हामी एकदमै चोखो छैनौँ। जब हामी अलिकति केही सुधारोन्मुख छ हाम्रो संस्कार होइन, हाम्रा प्र्याक्टिसहरू, अब एजुकेसनको लेभल बढिरहेको छ, त्यो हिसाबमा हाम्रो कम्युनिटीहरूमा पनि एउटा अवेरनेस बढिरहेको छ, आफ्नो ठाउँमा छ, त्यसले केही सहयोग त हुँदै गएको छ। तर अब त्यो कन्सेप्ट पछि अर्को यसलाई केले पनि सपोर्ट गरिरहेको जस्तो लाग्छ मलाई भने हामी टेक्नोलोजीमा पनि अहिले अगाडि बढिरहेका छौँ।
छौँ,
अनि अब दुईवटा कन्स्ट्रक्ट यो लैङ्गिक हिंसामा चाहिँ एउटा थ्योरीले के भन्दो रहेछ भने एउटा सोसो कल्चरल कन्स्ट्रक्ट, त्यसरी सोसो कल्चरल प्र्याक्टिसबाटै जानी नजानी जे प्र्याक्टिस आए तिमी ती गर्दा अलिकति कहिलेकाहीँ एउटा हाम्रो पोलिसीले त्यसलाई चाहिँ यो हिंसा हो भनिदिन्छ होला होइन, अथवा हाम्रो गाइडलाइन्सले चाहिँ यो दुर्व्यवहार हो भनिदिन्छ, ताकि हाम्रो धेरै पुरानो परापूर्वकालदेखि चाहिँ एउटा संस्कारमा चलिआएको थियो।
जाने छ भनिदिन्छ होला,
अर्को पार्ट के रह्यो भने एउटा आर्टिफिसियल कन्स्ट्रक्ट भनेको इन्टेन्सनली चाहिँ त्यसलाई उसले फलो गर्छ होइन, त्यो उसले आफ्नो संस्कृति फलो गरेको जस्तो भान गर्छ, तर उसको इन्टेन्सन खराब हुन्छ।
भान गर्छ,
त्यो खराब इन्टेन्सनलाई टेक्नोलोजीको मिसयुजले चाहिँ उसलाई सपोर्ट गर्छ।
सपोर्ट गर्छ,
हामी हरेक हिंसाका घटना हेऱ्यौँ भने अब सबै लैङ्गिक हुन् अथवा त्यसको इन्टेन्सन फरक छ भनेर हेर्नुपर्ने हुन्छ होइन।
फरक छ,
अब हेर्दा चाहिँ देखिँदा चाहिँ लैङ्गिक देखिएला, एउटा केटा मान्छेले एउटा मेलले एउटा फिमेलमाथि अत्याचार गर्यो, हिंसा गर्यो, हामी एक्सप्लिसिटली देख्दा लैङ्गिक हिंसा भन्छौँ। त्यसको इन्टेन्सन चाहिँ ऊ फिमेल भएकै भएर त्यो भएको छ, अथवा ऊ चाहिँ सोसो इकोनोमिक ब्याकग्राउन्डमा ऊ इकोनोमिकल्ली अलिकति पुवर भएर उसले त्यो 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 भोग्नु पर्यो, अथवा जातीय पनि छ हामीसँग, अथवा अरू अरू कुन कन्टेक्स्टले चाहिँ फर्स्ट मुद्दा के हो त, प्रायोरिटी के हो त होइन, केलाई फोकस गरेर त्यो घटना हुन गयो भन्नेलाई चाहिँ अलिकति हामीले हेर्नुपर्छ होला।
भोग्नु परेको छ।
त्यही भएर अहिलेको कन्सेप्टमा हेर्दा लैङ्गिक हिंसा भनेको beyond the opposite sex relationship भइसक्यो।
जस्तो अब यो सरले अवेरनेसको कारणले गर्दा अलिकति घट्दै गएको छ, त्यो बाहिर आउँदै गरेको छ भन्नुभयो। अब यो विद्यालय कलेजहरूमा, स्कुलहरूमा, विद्यालयहरूमा हामीले लैङ्गिक हिंसाका विषयमा दिनुपर्ने जति ज्ञान छ नि, त्यो ज्ञान हामीले दिन सकेका छौँ कि छैनौँ? हाम्रो करिकुलमले त्यो डिजाइन गरेको छ कि छैन, अथवा अहिले भइराखेकोमा शिक्षकहरूले दिइराखेको छन्, के पाउनु भएको छ सरले?
अब डेफिनेटली हामीले दिन सकेका छैनौँ होइन, यो धेरै क्लियर, यो धेरै आवश्यक।
छैन। यो कतिको आवश्यक चिज थियो
अब यसलाई हामी कसरी हेरौँ भने हामीसँग करिकुलम छ होइन, अब रिभिजन पनि भइरहेछ।
भइराखेको छ,
अब लैङ्गिक हिंसाको विषयमा भनौँ न एउटा हेल्दी रिलेसनसिप हो नि सबभन्दा हामीलाई चाहिएको त, मेल र फिमेल बिचको एकदम हेल्दी रिलेसनसिप, एक आपसमा ट्रस्ट, कोअपरेसन होइन, यो कुराहरूलाई चाहिँ हाम्रो करिकुलममा अलिकति फोकस चाहिँ गर्नुपर्ने थियो।
चाहिएको हो कोअपरेसन
अब एउटा लिभिङ भ्यालुज प्रोग्राम भन्ने छ जहाँ कि युनेस्कोले पनि सपोर्ट गरिरहेछ यो प्रोग्रामलाई, र अहिले चाहिँ करिब 4000 चाहिँ मेन मेन सिटीहरू जहाँ चाहिँ युनेस्को लिस्टमा चाहिँ लैङ्गिक हिंसा अलि बढी भएका सिटीहरू छन्, ती सिटीहरूमा अहिले चलिरहेको छ र 60वटा देशहरूमा यो कार्यक्रम लागू छ।
बढी भएको छ,
तिनीहरूले कस्तो गरिरहेछन् भने एउटा कोपिङ स्ट्राटेजी यो पनि हुनसक्छ भनेर मैले मेरो विद्यावारिधिको थेसिसमा एउटा यो पनि अप्सन राखिरहेको छु।
राखेको छ,
यो प्र्याक्टिस कस्तो छ भने एउटा 21वटा लेसन्स भएको एउटा करिकुलम छ, एक्स्ट्रा करिकुलम, अनि उनीहरूले चाहिँ यसमा यस्तै कुराहरूलाई 12वटा यस्तै इथिकल भ्यालुहरूलाई फोकस गरिएको छ होइन, ट्रस्ट गर्ने अनि कोअपरेसन गर्ने, सिन्सियरिटी, हनेस्टी, यस्ता कुराहरू चाहिँ फोकस गरेको चाहिँ त्यो करिकुलम छ 21वटा डिफ्रेन्ट कन्टेक्सको।
गरेको छ,
अनि उनीहरूले अहिले के गरिरहेछ भने एज स्पेसिफिक लेभलमा कुन एजको बच्चालाई चाहिँ कुन कन्टेक्स्ट, कुन कन्टेन्टमा चाहिँ उनीहरूलाई चाहिँ ओरिएन्ट गर्ने, अवेर गर्ने as a part of curriculum बनाएर, ताकि रिलेसनसिप एउटा कायम होस्, डिस्टेन्स घटोस् भनौँ न।
घटोस्,
अब हामी खोजिरहेछौँ के भन्दाखेरि यदि हरेक पुरुषले महिलाहरूलाई आफ्नो दिदीबहिनी आमा सरह ठान्यो भने र हरेक महिला दिदीबहिनीहरूले आफ्नो दाजुभाइ र बाबा अङ्कल सरह पुरुषलाई ठान्यो भने त हामी यो नेगेटिभनेस त त्यहाँ त धेरै घटेर जान्छ।
ठान्यो भने घटेर जान्छ।
त्यो ट्रस्ट चाहिँ कसरी क्रिएट गर्ने एक आपसबिच होइन, त्यो सिन्सियरिटी, त्यो कोअपरेसन दुईजनाको बिच। त्यही भएर भर्सेसमा हामी के गर्यौँ भन्दा हाम्रो कन्टेक्समा म हेरिरहेको छु अलिकति मेल भर्सेस पुरुषको सिचुएसन क्रिएट भएको हो कि जस्तो ठान्छु कि म, अलिकति दोषारोपणको अवस्था भनौँ न।
दोषारोप।
महिला हिंसामा यो कन्सेप्टमै के छ भने जब यो जेन्डर बेस्ड भाइलेन्सको कन्सेप्ट क्रिएट भयो होइन, लैङ्गिक हिंसाको कन्सेप्ट, यसमा यो कन्सेप्टमै के आएको छ भने महिला अथवा पुरुष जो चाहिँ अलिकति भनौँ न उसले पाउनुपर्ने एउटा समानता पाएको छैन, जो चाहिँ अलि विभेद जसले सहनु परेको छ त्यसलाई माथि उठाउन आएको कन्सेप्ट थियो यो। तर अहिले हाम्रोमा के भयो भन्दा अलिकति हामी भर्सेसमा गयौँ कि हाम्रो कन्टेक्समा हेर्दाखेरि अब विभिन्न मिडियाहरूमा आउने समाचारहरू, अभिव्यक्तिहरू होइन, अब हामी अब एक्टिभिस्टहरू पनि हुनुहुन्छ हामीसँग, महिला एक्टिभिस्टहरू पनि हुनुहुन्छ, अब उहाँहरूका भोइस सुन्दा अब यो भर्सेसमा भन्दा पनि हामी कोलाबोरेसनमा जानुपर्ने थियो होइन। अब एउटा पीडक ठिक छ, पीडकको व्यथा डेफिनेटली वर्स्ट केस हो, सबैले उसलाई सहयोग गर्नुपर्छ।
हो।
पीडक र पीडितलाई सँगसँगै राखेर हामी स्कुल बेस कार्यक्रम बनाउँछौँ अथवा हाम्रा डिफ्रेन्ट चाहिँ हाम्रा संस्थाहरू छन्, दात्री निकायको त्यत्तिकै सहयोग छ लैङ्गिक समानता कायम गर्नलाई। तर लैङ्गिक समानता भन्दा पनि हामी महिला हिंसालाई पहिला फोकस गऱ्यौँ। लैङ्गिक समानता
त्यो पुरुष हिंसा भएको छ कि छैन हेरिएन,
हेरिएन एउटा कुरा। अर्को कुरा पुरुष के भयो भन्दा एउटा पीडक र पीडित दुइटैलाई समावेश गरेर हाम्रा इन्टरभेन्सनहरू डिजाइन गर्नु परेमा पीडित फोकस भए, तर गर्नु त पर्ने हो, पीडितले त पहिला फर्स्ट रेस्क्यु त हुनै पर्यो, तर पनि उसलाई सम्झाउने कुरा उसको अब यो त हाम्रो सोसल प्रब्लम हो होइन, काइन्ड अफ क्लिनिकल ट्रिटमेन्ट भयो कि।
पीडित फोकस भए हो, हुनै पर्यो, हो नि,
सरले हेर्न सक्नुहुन्छ हामीसँग कति सङ्घ संस्थाहरू खुलेका छन् जहाँ कि अब हाम्रो बलात्कारमा परेका दिदीबहिनीहरूलाई रेस्क्यु गर्ने, हिंसा पीडितहरूलाई रेस्क्यु गर्ने, डेफिनेटली त्यो राम्रो हो।
गर्ने राम्रो हो।
तर अब हामी त वर्षौँदेखि यो समस्या बेहोरिरहेका छौँ भने अब हाम्रो समाजलाई यो गर्नु हुँदैन भन्ने किन नसिकाउने त? त्यो इन्टरभेन्सन डिजाइन गर्नुपर्ने हो कि हामी त सँगसँगै।
अनि हो यो इन्टरभेन्सन चाहिँ स्कुल कलेजहरूबाट सुरुवात गर्ने कि अथवा समाजमा मात्र गर्दा पुग्छ भन्ने मेरो अलिकति आशय त्यही नै हो सर।
एक्ज्याक्टली। अब मेरो विषय मलाई सोध्नुहुन्छ भने यसको सबभन्दा best starting point school college नै हुनसक्छ। किनभने बच्चा स्कुल त धेरै सानो, कक्षा 1 2 3 मा जाँदा न त त्यो बच्चालाई थाहा हुन्छ, त्यहाँ केटाकेटीको रिलेसन हेर्नुभयो भने हाम्रा बालबालिकाहरू यति मिलेर बसिरहेका हुन्छन् कि खेलिरहेका हुन्छन्, त्यो बिस्तारै ग्याप क्रिएट हुँदै 9-10 कक्षामा पुग्दा त एक आपसमा बोल्न पनि हुन्छ कि हुन्न, अथवा भनौँ न एउटा फ्यामिली गाइडेन्स काउन्सेलिङ पनि त्यही प्रकारको हुन्छ कि केटाहरूसँग धेरै बोल्नु हुँदैन है, अथवा एक्लै हिँड्नु हुँदैन है, हामी त्यसरी टिच गरिरह्यौँ कि।
खेलिराखेका हुन्छन्, हो, बेज नै फरक हुन्छ, हो, हुन्छ, हुँदैन,
त्योभन्दा पनि जब त्यसपछि जब अघि पहिले लिभिङ भ्यालुजको कुरा गरेँ नि, ती भ्यालुजहरूलाई अब कहाँ फिट गर्ने, कक्षा 2 मा कुन भ्यालुज फिट गर्ने, कुन इथिकल भ्यालु, 3 मा कुन फिट गर्ने गर्दै गऱ्यो भने त्यो लर्निङ त डेफिनेटली आफ्नो बच्चाले प्यारेन्ट्सलाई रिले गरिहाल्छ।
गरिहाल्छ,
र प्यारेन्ट्स ओरिएन्ट गर्न हाम्रा यी बाहिरी इन्टरभेन्सनहरू अथवा बाहिरी चाहिँ कार्यक्रमहरूभन्दा एउटा आफ्नो बच्चाले प्यारेन्ट्सलाई भन्दाखेरि प्यारेन्ट्स जुन लेभलमा उसले रियलाइज गर्छ, अरू कुनै पनि लेभलमा कुनै पनि लेभलका कार्यक्रमले त्यो रियलाइजेसन दिन एकदमै गाह्रो हुन्छ। त्यो भएर त्यो चाहिँ बेस्ट पोइन्ट हुनसक्छ एउटा नलेजका हिसाबले। अर्को कभरेजका हिसाबले हेऱ्यौँ भने हामी कति ठाउँमा जाने त, कुन कम्युनिटीमा जाने नजाने, हाम्रो च्यानल खै त हामी जाने होइन, हामीले कार्य गरेका कार्यक्रमको त भोलि भनौँ न गभर्मेन्टले वाइडर स्केलमा चाहिँ ल लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न कार्यक्रम लाने गर्न सक्छ, तर त्यसको रिपोर्टिङको च्यानल, फलोअप च्यानल खै त?
जाने गर्न सक्छ, सक्छ, खै त
स्कुल नै एउटा त्यस्तो संस्था हो जो हाम्रा हरेक कम्युनिटीमा पुगेको छ र त्यसको वेल इस्टाब्लिस च्यानल अलरेडी छ, ताकि हामी चाहिँ त्यसको फलोअप गर्न सक्छौँ। हामीसँग अलरेडी संयन्त्र छ नियमन गर्ने, त्यो मार्फत चाहिँ हामी त्यो पार्ट चाहिँ यो दुईवटा कारणले, एउटा नलेज कम्युनिटीमा स्प्रेड गर्ने हिसाबले, प्लस अर्को चाहिँ एउटा रिपोर्टिङ र फलोअपका कुरा, अनि हामी चाहिँ भनौँ न एउटा त्यसको चाहिँ प्रोग्रेसको कुरा हामीलाई हेर्नु पऱ्यो भने त्यो चाहिँ बेस्ट अप्सन हुनसक्छ।
रिपोर्टिङ। जस्तो पछिल्लो समय अहिले हेरियो भने सामाजिक सञ्जालहरू होस् अथवा समाचारहरूमा होस्, यो बलात्कारका घटनाहरू अथवा लैङ्गिक हिंसाका घटनाहरू विद्यालयहरूमा पनि प्रशस्त मात्रामा देखिन थालेको छन्। यो चाहिँ हामीले बाहिर यसरी लिएर आइराखेका छौँ, तर भित्र इन्टरनली रूपमा यसलाई रोक्नलाई खासै कदमहरू त्यति ठुलो चालिएको अहिले पनि हामी कुरा गरौँ छैन, पीडितको मात्रै कुरा सुनिराखेको छ।
हजुर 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 हजुर।
त्यो हिसाबले अबका दिनहरूमा यस्तो एउटा अवस्था आउला जहाँ हाम्रा बालबालिकाहरू सुरक्षित ढङ्गले विद्यालयसम्म पुग्ने अनि विद्यालयबाट घर फर्कने त्यस्तो अवस्था आउने परिकल्पना गर्नुभएको छ, त्यस्तो केही आशावादी केही सङ्केतहरू काहीँ देख्नुभएको छ?
अब यो त्यति गाह्रो पनि छैन होइन, किनकि अब हामी हाम्रा बच्चाहरूलाई यति धेरै सब्जेक्टमा, यति धेरै टपिक्समा उनीहरूलाई चाहिँ एउटा नलेज दिइरहेछौँ होइन।
छैन।
हाम्रो करिकुलमले डेफिनेटली भनौँ न, हामी हेऱ्यौँ भने नेपालीहरूको नेपाली प्रोडक्ट हाम्रा विद्यार्थीहरू विभिन्न देशमा बिकिरहेछन्।
आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैका लागि विशेष धन्यवाद।